संसारमा सबैभन्दा बढी माया कसलाई गर्छौ? के भयो सन्ध्या?
हामी संसारमा सबैभन्दा धेरै माया जसलाई गर्छौँ उसैबाट टाढा हुनु पर्दो रहेछ। म कसरी भनौँ हजुरलाई कि म सबैभन्दा धेरै माया कसलाई गर्छु भनेर। तर अब मेरो लागि हजुर नै सबैभन्दा नजिकको हुनुहुन्छ।
यो के हो?
कसैको मिठो सम्झना,
मिठो सम्झना कसको?
मेरो साथीको।
कति राम्रो रहेछ।
यो सम्झनालाई म जिन्दगीभर सम्हालेर राख्न चाहन्छु। के हजुर मलाई साथ दिनुहुन्छ?
के भयो नानु?
मिठो सम्झना आँखाबाट छल्कियो।
पुकार, तिमी साँच्चीकै संसारको सबैभन्दा उत्कृष्ट प्रेमी रहेछ। आफ्नो प्रेमिकाको खुसीको लागि आफ्नो भागमा दुःख रोज्यो अनि आफ्नो प्रेमिकाको सिन्दुर बचाउन यत्रो ठुलो त्याग गर्यो। साथी, तिम्रो ऋण तिर्ने बेला आएको छ। मैले तिम्रो आँसु सम्हालेर राखेको छु। सन्ध्या,
के भयो? बस्नुहोस् न। सोफा नदेखेर निराश हुनुभएको होला हैन? त्यो सोफाले गर्दा हजुर मबाट टाढा हुनुभयो जस्तो लाग्यो। त्यसैले मैले हटाएर रामु दाईको कोठामा राखिदिएँ। हजुर किन निराश हुनुहुन्छ?
सन्ध्या, यो आइमाई मान्छेको मन कस्तो हुन्छ?
हजुरलाई किन चाहियो आइमाई मान्छेको मन कस्तो हुन्छ भन्नेको उत्तर?
हेर न, मेरो एकजना साथी थियो। उसले कुनै बेला मलाई नयाँ जीवन दिएको थियो, तर आज उसको प्रेमिकाले उसलाई छोडेर कतै अन्तै बिहे गरेकी छ।
हामी त समय र जीवनका गुलाम हौँ। सायद उसको प्रेमिकाको अगाडि समयले अनेकौं अग्नि परीक्षाहरू तेर्स्याइदियो होला। एउटामा पास हुँदा अर्कोमा फेल हुने।
कस्तो अग्नि परीक्षा हुन सक्छ त्यो, जसमा जीवनसँग हारेर सम्झौता गर्नुपर्छ।
सायद उसले आफ्नो मातापिताको खुसीको लागि आफ्नो प्रेमीलाई त्यागेकी हुन सक्छ।
त्यही पनि त्यति ठुला ठुला बलिदानहरू दिएर पनि ऊ अरूको घरमा गएर त्यहाँ खुसी बाँड्न चाहन्छ। कसरी सम्हाली होला आफ्नो मनलाई? त्यही माथि त्यो मेरो साथीको प्रेमिकाले तिमी जस्तै अनेकौं समस्याको समाधान गर्नुपर्दा कसरी सम्हाली होला आफ्नो मनलाई?
हजुर जस्तो सहयात्री पाई भने सारा संसारसँग लड्न सक्छ। हजुरको साथीको प्रेमिका। किन आज हजुरले मेरो आँसु पुछिदिनुहुन्न?
सन्ध्या, मैले कुनै पाप गरेको थिएँ जस्तो लाग्यो।
हजुरबाट पाप? अह, यो हुन सक्दैन।
अन्जानमा गरेको गल्ती पनि त पाप हुन सक्छ नि। सायद मैले पनि धर्म गरेको भए म पनि त्यस्तै महान नारी बन्थेँ होला। थाहा छ तिमीलाई, भगवान शङ्करले पनि एकपटक नारीको भेष धारण गर्नुभएको थियो। माधुरीजी, यो कस्तो चाल हो तपाईँको? केही बुझ्न सकिनँ नि।
राघव, अब पर्वतले सन्ध्यालाई पुकारसँग मिलन गराइदिन्छ। पुकार भएन भने आफै अपनाउँछ। यदि पर्वतले सन्ध्यालाई अपनायो भने ऊ खुसी हुन्छ, किनकि उसले सन्ध्यालाई माया गर्न थालिसक्यो। तर पुकार र सन्ध्याको मिलन भयो भने पर्वतलाई जीवनभर नमेटिने चोट लाग्नेछ। पर्वतलाई चोट लाग्नु भनेको प्रतापलाई पीडा हुनु हो। यो माया, प्रेम र भावनाका मान्छेहरूलाई माया, प्रेम र भावनाकै हतियारले हराउनुपर्छ।
You are genius, Madhuriji, you are genius.
Thanks.
पीडा त मलाई कति भएको छ, कसरी देखाउँ पर्वत तँलाई? त एकपल्ट आफू बाबु बनेर हेर, अनि थाहा हुन्छ तँलाई। भविष्य र कर्तव्यमा रुमल्लिएपछि आफन्तहरूको माया नपाउँदा कति पीडा हुन्छ। तेरी आमाले त आँखाबाट आँसु खसाल्दा भइहाल्छ, तर म त त्यसो गर्न सक्दिनँ, किनकि म पुरुष हुँ। हो, आँखाबाट आँसु खसाल्दा मन हलुको हुन्छ, तर आँखाबाट आँसु झार्न नसक्दाको क्षण कस्तो हुन्छ त्यो तैँले एक दिन पक्कै पनि थाहा पाउनेछस्। तँलाई थाहा छ, तँलाई सानोभन्दा सानो चोट लाग्दा तेरी आमा तँलाई काखमा बोकेर रुन्थी। मेरो पनि मन रुन्थ्यो र म हुरी बतास नबनी तेरो लागि औषधि लिन जान्थे। तँलाई अमेरिका पठाउँदा तेरी आमा साह्रै रोएकी थिए। म पनि दुखी भएको थिएँ, तर मैले त्यति गर्दिनाले कमसेकम आज तेरो भविष्य बनेको छ। तिमीहरू सब मिलेर मलाई एक्लै बनायो र यो एक्लै बाँच्न कति गाह्रो हुन्छ म भोगिरहेको छु।
सर,
तिमी यहाँ किन आएकी?
सर यो हाम्रो अफिसको नयाँ रिपोर्ट।
मैले तिमीलाई कतिचोटि भनिसकेँ अफिसको काम लिएर घरमा नआउनु भनेर। जाऊ, आइन्दा यो अफिसको काम लिएर घरमा आउँदैन। गइहाल।
Sorry sir.
तपाईको कारणले पुकार र सन्ध्याले देखेका सपनाहरू सपनामै सीमित रहे। पुकार सन्ध्याको सिन्दुर बचाउन चाहन्थ्यो। उसले आफ्नो चोखो प्रीतको लागि आफूलाई समर्पित गरेको छ पर्वतजी।
बाबु हेर त, तँलाई मैले कस्तो राम्रो स्वेटर किनेर ल्याइदिएकी छु। अनि सुन, अब तैँले काम गर्नुपर्छ। सन्ध्यालाई र मलाई पाल्नु परेन। जब तँ अफिस जान्छस् हामी सासु बुहारी घरमा बसेर झगडा गर्छौँ। जब तँ अफिसबाट घर फर्किन्छस् अनि म पनि कुरा लगाउँछु, सन्ध्याले पनि कुरा लगाउँछे। त्यति बेला चाहिँ कति टेन्सन होला नि।
हजुरले भनेको जस्तै भइदिएको भए कति जाति हुन्थ्यो होला मामु। तर के गर्नु, हामीहरू सबै समयका गुलाम छौँ।
बाबु किन यस्तो निराश लाग्दो कुरा गरेको? अब मैले जे भन्यो त्यही हुन्छ। तैँले पनि तेरो बाबाले जस्तै प्रगति गर्नुपर्छ। तर बाबाको जस्तो व्यवहार चाहिँ कसैसँग पनि नगर्नु। मैले भोगेको जस्तो दुःख सन्ध्याले भोग्नु नपरोस्।
मामु, मामु,
के भयो बाबु तँलाई?
म कसरी भनौँ मामु, सन्ध्या अरू कसैको नासो हो भनेर? कसरी भन्नु मामु, हजुरकी घर सजाउने बुहारी अरू कसैलाई माया गर्छ भनेर?
के भयो यसलाई? किन यस्तो गर्दैछ? केही न केही त पक्कै भएको छ।
कारणले पुकार र सन्ध्याले देखेका सपनाहरू सपनामै सीमित रहे।
तपाईँको स्वर त कतै सुनेको जस्तो लाग्छ।
यो दुनियाँ ठुलो छ साथी। जिन्दगीको कुनै मोडमा हाम्रो भेट भएको हुन सक्छ।
साथी, मसँग समय एकदम कम छ। मेरी आमा र सन्ध्याको मुख हेर्न पाए मेरो प्राण सजिलै जान्थ्यो। प्लिज साथी, मलाई हेल्प गर न। मेरो पर्समा मेरो घरको एड्रेस छ, मलाई घरसम्म पुऱ्याइदियो है। मामु, मामु, साथी, साथी, तिम्रो ऋण अर्को जुनीमा तिरौँला।
तिमीलाई घरभन्दा पनि पहिला अस्पताल लैजानु जरुरी छ। म छु नि, म छु।
यो के हो?
कसैको मिठो सम्झना।
मिठो सम्झना? कसको?
मेरो साथीको।
कति राम्रो रहेछ।
यो सम्झनालाई म जिन्दगीभर सम्हालेर राख्न चाहन्छु। के हजुर मलाई साथ दिनुहुन्छ?
म यो कस्तो दुविधामा परेँ भगवान। सन्ध्यालाई अपनाऊ, ऊ अरू कसैको नासो हो। उसलाई आफूबाट टाढा गरौँ। ऊ बिना मैले आफ्नो जीवन सोचेको पनि छैन। म उसलाई माया गर्न थालिसकेको छु। I love her. पर्वत, सन्ध्यासँग बिताएको केही समयले तिमीलाई यस्तो बनायो भने वर्षौंदेखि सन्ध्यालाई आफ्नो छातीमा सजाएर राखेको पुकारले सन्ध्यालाई आफूबाट कसरी टाढा बनायो होला? सोच पर्वत, सोच। पुकारले सन्ध्याको वियोगमा कति आँसु बगायो होला, कति। हो, म पनि सन्ध्यालाई आफूबाट टाढा गराउन सक्छु। त्यति त्याग गर्न सक्ने क्षमता ममा छ। मैले पुकारलाई उसको नासो जसरी भए पनि फिर्ता गर्नुपर्छ। तर मामुलाई के जवाफ दिउँ म? उहाँकी सपनाकी बुहारी, घर सम्हाल्ने बुहारी कहाँ गई भनेर भन्दा म के जवाब दिउँ? के जवाब दिउँ म? मरि भनौँ। हेलो
पर्वतजी, किन मसँग बोल्न मन लागेन?
होइन होइन, त्यस्तो केही पनि होइन।
तपाईँ सन्ध्याको एक्स बोयफ्रेन्डसँग भेट्न चाहनुहुन्छ, होइन त?
हो, म उसलाई भेट्न चाहन्छु। प्लिज मलाई जसरी भए पनि भेटाइदिनुहोस्।
यत्रो बेचैनी।
प्लिज, मसँग टाइम छैन, म उसलाई भेट्न चाहन्छु।
ल सुन्नुहोस्।
पर्वतजी, मैले भनेको बुझ्नुभयो होइन त?
हजुर।
Okay, bye.
होइन, तिमी मलाई कति माया गर्छौ चाहन्छु म। कति थोरै माया गरेकी।
कति थोरै माया गरेको।
यसरी पनि माया जाँचिन्छ र?
कसरी जाँचिन्छ त?
एकपटक यो भिरबाट हाम फालेर प्राण त्याग गर भन न।
सोच, गाह्रो पर्ला नि।
अरे यार, एकपटक भनेर त हेर।
ओके, ल मैले भने।
सरी, मेरी सन्ध्याको मन दुखाउँछु। छिटो। मेरी सन्ध्याले मलाई कति माया गर्छ त्यो मलाई मात्रै थाहा छ। I'm sorry Sandhya.
सम्हाल्नुहोस् दिदी, सम्हाल्नुहोस् आफूलाई। हजुर त यो घरको जिम्मेवार व्यक्ति हुनुहुन्छ। हजुर नै यसरी निराश हुनुभयो भने अरूको हालत के होला? फेरि बिहान पर्वत बाबुले हजुरलाई त्यत्रो सम्झाएर जानुभएको छ। भरे आउँदा पर्वत बाबुले हजुरलाई फेरि यही हालतमा देख्नुभयो भने?
रामु, मलाई मेरै हालतमा छोडिदेऊ।
कसरी छाडिदिउँ दिदी, कसरी छाडिदिउँ? न हजुरको सिउँदोमा सिन्दुर छ, न गलामा पोते, न हातमा चुरा। म त हजुर र पर्वत बाबुको मुहारमा पहिलेको जस्तै खुसी देख्न आतुर भइसकेको छु। मेरो यो घर र यो परिवारसँग एउटा नमेटिने साइनो जोडिसकेको छ। त्यसैले यो घर र परिवारमा आइपर्ने जस्तो सुकै विपत्तिलाई पनि म आफू सहेर भए पनि यो घरलाई खुसी भएको देख्न चाहन्छु।
यो घरको दुःख देख्न त म पनि कहाँ चाहन्छु र रामु। नचाहँदा नचाहँदै पनि हरेक दुःखसँग मेरो साइनो गाँसिसकेको छ। मलाई त आजकल यस्तो लाग्छ कि निराश र दुःख जति सबै मेरो भाग्यमा लेखेको छ।
सब ठिक हुन्छ दिदी, सब ठिक हुन्छ। दुःखपछि सुख आए जस्तै सरको मनमा पनि अवश्य परिवर्तन आउँछ, अवश्य।
केही ठिक हुँदैन रामु, उहाँको मनमा परिवर्तन पनि आउँदैन। उहाँको मन ढुङ्गा जस्तै कठोर भइसकेको छ, पग्लिँदैन।
पग्लन्छ दिदी, अवश्य पग्लन्छ। कसको श्रीमान र श्रीमती बीच खटपट पर्दैन र? तर यो सम्बन्ध त्यति कमजोर हुँदैन दिदी। अस्ति हजुरले पनि त आवेशमा आएर सरको र हजुरको सम्बन्धलाई त्यागेर हिँड्नुभयो, तर अहिले पनि हजुरको मनमा सरप्रति माया छ। त्यस्तै माया सरको मनमा पनि छ दिदी।
माया गरेकी थिइनँ, माया लाग्दैन भनेर त मैले पनि भनेकी छैन नि रामु। म के गरौँ त? अब म के गरौँ, तिमी आफै भन।
सम्हाल्नुहोस् आफूलाई।
पर्वत बाबु हजुरको मुहारमा खुसी देख्न चाहनुहुन्छ र पर्वत बाबुको खुसीको लागि भए पनि हजुरले आफूलाई सिन्दुर र पोतोले सजाउनुपर्छ, फेरि सजिनुपर्छ हजुर।
म अन्धो भइसकेको छु सन्ध्या, म अन्धो भइसकेको छु तिम्रो प्रेममा, तिम्रो मायामा। मलाई माफ गरिदेऊ सन्ध्या, म पर्वतलाई यो संसारबाट मुक्ति दिँदैछु, मुक्ति। हेलो,
अब केही मिनटमा पर्वत र सन्ध्या घर बाहिर जाँदैछन्। म तपाईँलाई प्रत्येक मिनटको खबर दिँदै गर्छु। पर्वत र सन्ध्या घरबाट हिँडिसके। तपाईँ त्यही कम्प्लेक्स अगाडि रेडी भएर बस्नुहोस्।
म त कहिलेदेखि रेडी छु।
माधुरीजी,
के भयो? किन आत्तिएको?
उल्टो भयो माधुरीजी, उल्टो भयो।
कस्तो उल्टो भयो?
जे नसोचेको त्यही भयो। तपाईँको गोटीले गेम उल्टो बनायो माधुरीजी। पुकारले टार्गेट त पर्वतलाई गरेको थियो, सही टाइममा ट्रिगर पनि दबाएको थियो, तर अचानक पर्वतको अगाडि सन्ध्या आइदिए अनि सन्ध्यालाई गोली लाग्यो।
What? Oh God!
Doctor साहब,
हामीले कोसिस गरिरहेका छौँ।
डाक्टर साहब,
उहाँको शरीरबाट गोली निकाल्न सकिएको छैन। गोली निकाल्न मेजर अपरेसन गर्नुपर्ने भयो। हामीले यसको तयारी गरिरहेका छौँ।
प्लिज डाक्टर साहब, जे गरेर हुन्छ जसरी हुन्छ सन्ध्यालाई बचाइदिनुहोस्।
भगवानमाथि आस्था राख्नुहोस्, सब ठिक हुन्छ।
पर्वतजी, तपाईँ एकछिन मसँग आउनुहोस् त। एकपटक तपाईँमाथि नै ज्यान मार्ने उद्देश्यले आक्रमण गर्यो, तर तपाईँ त्यो आक्रमणमा बच्नुभयो र आज पनि तपाईँमाथि नै गोली चलाइएको थियो, तर संयोगवश त्यो गोली तपाईँकी श्रीमतीलाई लाग्यो।
हो, तपाईँको गेस सही हो।
भनेपछि तपाईँको यो सहरमा कोही दुश्मन छ।
म त यो सहरमा भर्खर मात्र आएको, मेरो दुश्मन को हुन सक्छ र?
यदि त्यसो हो भने किन बारम्बार तपाईँमाथि नै ज्यान मार्ने उद्देश्यले आक्रमण हुन्छ? पर्वतजी, यो सहरमा तपाईँको कोही न कोही दुश्मन अवश्य छ। आइन्दा तपाईँ हिँड्दाखेरि होस पुऱ्याएर हिँड्नुहोस् है पर्वतजी। यदि तपाईँ भन्नुहुन्छ भने हामी तपाईँलाई पुलिस प्रोटेक्सन दिन तयार छौँ, तर तपाईँ एउटा निवेदन मात्र लेखेर दिनुहोस्।
म पुलिस प्रोटेक्सन लिन चाहन्न सही छ, तर तपाईँको कुराले मलाई सोच्न बाध्य बनायो। कोही त छ जो मलाई मार्न चाहन्छ। को हो त्यो?
म मार्न चाहन्छु पर्वतलाई। म पर्वतलाई मार्न चाहन्थे म, तर दुर्भाग्यवश बिचरी सन्ध्या मृत्युको मुखमा परी। केही छैन, अझै पनि पासा मेरै हातमा छ। सन्ध्या पनि मेरै दुश्मनकी छोरी हो। सन्ध्यालाई गोली लाग्नु भनेको पर्वतलाई गोली लाग्नु सरह हो। राघव, चाहे सन्ध्या मरोस् चाहे पर्वत, पासा त अझै पनि मेरै हातमा छ।
पासा तेरो हातमा छैन। मैले तिमीहरूको सारा कुरा सुनिसकेको छु। तिमीहरूको नियत खराब रहेछ। तिमीहरूले गर्दा मैले आफ्नै मुटुको टुक्रामाथि गोली चलाएँ। म तिमीहरू कसैलाई पनि जिउँदो छाड्दिनँ।
के लाग्छ तँलाई? हँ, के लाग्छ? हामीलाई मारेर त चैनसँग बाँच्न सक्छस्? अह, सक्दैनस्।
मलाई बाँच्नु छैन माधुरी। म तँलाई मारेर म पनि मर्छु। मलाई यो संसारमा बाँच्ने रहर छैन। यो गनमा अझ गोली बाँकी छ माधुरी, जुन तँलाई मार्नको लागि काफी छ।
एकछिन।
अब यो सब हेरिसकेपछि यदि तेरी सन्ध्या बाँची भने पनि तँलाई कति घृणा गर्छे? सोच पुकार, सोच। यदि तैँले हामीलाई केही गर्न खोजिस् भने यो क्यासेट सन्ध्याकोमा पुग्छ। त्यसपछि के हुन्छ मैले भनिरहन नपर्ला। त्यसैले तैँले म माथि आक्रमण गर्ने सोच बनाइस् भने घाटा तँलाई नै हुन्छ। जा, म तँलाई जीवनदान दिन्छु। तैँले पनि जीवनभर सम्झने छस् कि माधुरीको मन कति ठुलो रहेछ। जा।
माधुरीजी, यदि हामीले पुकार र सन्ध्याको बारेमा पर्वतलाई सबै कुरा बताइदियो भने के हुन्छ?
म पनि त्यही सोच्दैछु। पुकार र सन्ध्याको प्रेम कहानी पर्वतलाई सुनाउने हो भने उसको मन टुट्नेछ। टुटेको मनमाथि प्रहार गर्नु मजा आउँछ, अर्कै मजा आउँछ राघव। मैले जसरी भए पनि त्यस घरको खुसी खोज्नै पर्छ। प्रतापको सुन्दर संसारमा त्राही त्राही मचाउनै पर्छ। त्यस घरका प्रत्येक प्राणीलाई मृत्युको भीख माग्ने बनाउँछु।